चाहिँ ज्वरो आएको रहेछ होइन। लाली गुराँस I love Samsing भनेको जग्गामा आइपुग्यो र गाडी चाहिँ यहाँनिर छ। यहाँ हेर्नुहोस्, अब म लान्छु तपाईँहरूलाई। I love Samsing. यहाँदेखि चाहिँ दामी देख्छ यहाँ तल। वाउ। अहिले हामी तल पनि जानेवाला छौँ खोलामा र हेर्दै गर्नुहोस् होला भिडियोलाई। र अनि भएसम्म चाहिँ हामी यो पारि पनि जाने प्लानिङ गरिरहेको छौँ दाजु हामी। र मसँग चाहिँ को को छ भने चाहिँ म तपाईँहरूलाई देखाउने छु, भेटाउने छु। र ऊ तल चाहिँ एउटा के पिकनिक स्पोट हो, त्यहाँ चाहिँ अब पिकनिकहरू खेल्नु सक्छ सबैजना। र यहाँ चाहिँ अहिले यो डाँडाबाट चाहिँ यसो रमिता हेराइ हुन्छ। ती छैन टुरिस्टहरू पुरा यहाँ खाजाहरू पाउँदो रहेछ होइन। घुम्नु छ भने चाहिँ यहाँ आउनु पर्ने रहेछ। वा, I love Samsing, यस्तो दामी छ यो जग्गा। अब चाहिँ हामी यहाँ दाहरूसँग चाहिँ अब नौरा नौरा होइन, फर्स्ट तल जाने पिकनिक स्पोट।
हामी गएको नौरा। नौरा, नौरा। स्पोट, स्पोट जाने हो।
पिकनिक
अब माथिको चाहिँ के चिज छ होइन।
ए अब यहाँ सामसिङमा आइपुग्यो भने चाहिँ जहिले गाडी कुदाउनु चाहिँ हाम्रो दालाई खासै भेना हो, यता हाम्रो भेनालाई टर्न दिन्छु है, दामी कुदाउनुहुन्छ यहाँ। अब चाहिँ ओह्रालो गएको हामी होइन।
हजुर।
ए
ल ल, मुनि स्पोटमा गएको हामी, पिकनिक स्पोटमा।
म तपाईँहरूलाई चिनाउने छु, तल पुगेर चिनाउने छु, हेर्दै गर्नुहोस् है। तल चाहिँ अलिकति बाटो चाहिँ ओह्रालो ओह्रालो परेको रहेछ होइन।
यो चाहिँ स्पोट फेमस हो।
स्पोट अब यो चाहिँ फेमस प्लेस छ होइन। ठुल्ठुलो आर्टिस्टहरू पनि यो जग्गामा सुटिङको लागि आउनु भएको होइन। हेर्नुहोस् होला, तपाईँलाई देखाउने छु म तपाईँहरूलाई। पुग्यो हामी यहाँ तल। अब चाहिँ हामी तल पनि आइपुग्यौँ। र अघि मैले कहाँबाट पो देखाएको, ओ माथिदेखि देखाएको यी। र हाम्रो ग्रुप यहाँ छ। र यी अब चाहिँ म तपाईँहरूलाई यहाँ घुमाउने छु। यहाँ चाहिँ डिसेम्बरमा होइन, डिसेम्बरमा चाहिँ डरलाग्दो यहाँ चाहिँ अब पिकनिकहरू यहाँ मेला जस्तो लाग्छ होइन ल।
डिसेम्बरदेखि स्टार्ट
त्यतिखेर चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ धेरै मजा आउँछ। यहाँ चाहिँ लाली गुराँस भन्दो रहेछ। अनि यहाँ उहाँहरू चाहिँ सबै लोकल दाहरू हुनुहुन्छ। यहाँ चाहिँ बनाउनु हुँदै थियो, यो चाहिँ अहिले ओपनिङ भएछ। अन्त यो पनि बनिँदै रहेछ यहाँ, हेर्नुहोस् न। खोला चाहिँ यहाँ हेर्नुहोस् है, आम्मामामामामा कत्रो खोला भएछ। यहाँ चाहिँ अब धेरैवटा नेपाली मुभीहरू होइन सुटिङ भएको, यहाँ चाहिँ सुटिङहरू हुन्छ। अन्त खोला, मेन खोला यहाँ हेर्नुहोस् है तपाईँहरूलाई, कस्तो खालको खोला यो, कलर सेतो। ए खोला चाहिँ सेतो होइन। आम्मामामा
चिसो है पानी है।
ल डोर सामसिङको खोलामा पनि पस्नु पाएँ। निकै गहिरो रहेछ उता त। हजुर पारी यो त तर्नु सक्दैन यहाँ त, निकै ठुलो रहेछ। माछा हुन्छ यसमा? हुन्छ नि होइन। ए यसरी आउँछ है मान्छे टुरिस्टहरू चाहिँ यहाँ हेर्नुहोस्। अघि टुरिस्टहरू आधी माथि थियो, आधी यहाँ छ, तर माथिबाट चाहिँ भ्यू दामी देखिन्छ। यहाँको तपाईँहरूले भ्लग हेर्नुहुन्छ भने युट्युबमा गएर हेर्नुहोस् होला, फेसबुकमा पनि हेर्नुहुन्छ। पहिला बनाएको थियो मैले त्यो भ्लगमा एकदमै बेसी माया पाएँ। यो भ्लगमा पनि धेरै माया गरिदिनुहोस्, धेरै पुऱ्याइदिनुहोस् होला। र यता डोर सामसिङबाट जो जसले हेर्नुहुँदैछ तपाईँहरूले सबकोमा पुऱ्याइदिनुहोस्। अहिले चाहिँ मैले लोकल दाजुभाइहरू भेटेको छु, साथैमा मेरो यहाँ भेना हुनुहुन्छ, दाजु हुनुहुन्छ। र खासैमा चाहिँ आज उहाँलाई पुऱ्याउनु आएको म चाहिँ। र यहाँ उहाँको साथीहरू पनि भेट्यो। यो चाहिँ हाम्रो चाहिँ ह्यान्डसम दा हुनुहुन्छ, उहाँको नाम त बिर्स्यो भयो के भन्नु, अनुज दा हुनुहुन्छ।
अनुज, अनुज, अनुज।
यता भाइ सन्जोग भाइ,
हजुर, सन्जोग। तपाईँको चाहिँ म सब्सक्राइबर हो दा।
Thank you, thank you, thank you. यस्तो हुन्छ है सामसिङ, डोर सामसिङमा पनि माया पाउँछ होइन। यहाँ पनि उहाँ पनि हुनुहुन्छ।
यहाँ हाम्रो एकदमै हाम्रो फेभरेट, हामी सब्सक्राइब हो भाइको हो, एकदमै राम्रो भ्लग गर्नुहुन्छ है। र आज सामसिङमा आउनुभएको छ, यहाँ मिल्नु पाउँदाखेरि धेरै नै खुसी लाग्यो।
Thank you.
जुन चाहिँ भ्लग बनाउनु हुँदैछ भाइ, उहाँको पनि एकदमै राम्रो हुन्छ, एकदमै राम्रो गर्नुहोस् है।
हजुर, thank you so much. र अहिले चाहिँ हामी लाली गुराँसमा दुईजना दाजु र एकजना भाइले चाहिँ घुमाउनु मलाई यहाँ ल्याउनु भएको छ। एकदमै मजा आइरहेछ यहाँ घुम्नु होइन ल। पहिला पनि आएको थियो म यहाँनिर, तर त्यतिखेर चाहिँ अलिक बेलुका बेलुका सासमा आएको थियो र त्यस्तो राम्रो भ्यू पाएको थिएन। र त्यो भ्लग हेर्नुहुन्छ भने तपाईँहरूले युट्युब या फेसबुकमा गएर चेक गर्नुहोस्, पाउनुहुन्छ फुल भ्लग। र अहिलेको नजारा तपाईँले इन्जोय गर्नुहोस्। म डल्लै यहाँ डोर सामसिङको भ्लग आउनेछ 2 दिन, र हेर्दै गर्नुहोस् होला। आज चिया लिनु छ भने चाहिँ यहाँभित्र आउनुहोस्। र अब चाहिँ हामी यहाँ घुमिसकेर कहाँ पो जाने, नौरा जानेवाला छु, त्यहाँको पनि भ्लग हेर्नुहोस्। यो भ्लगमा कन्टिन्यू हुनेछ, इन्जोय गर्नुहोस् होला लास्टसम्म। आज डोर सामसिङ पनि आइपुग्यो मेरो कान्छी, र मेरो कान्छीलाई चाहिँ हाम्रो यता हाम्रो याजिक दाले चलाउनु हुँदैछ, अहिले कुदाउनु हुँदैछ। र म चाहिँ भ्लग बनाउनु लागि ल अब कहाँ पो नौरा पुगेर भेटौँ होला हामी। अहिले चाहिँ हामी आधी बाटो आइपुगेर चाहिँ यहाँ हेर्नुहोस् है, टी गार्डन। आम्मामामा, यो चाहिँ डोर सामसिङको चाहिँ टी गार्डन हो। र अहिले म चाहिँ एकदमै राम्रो देखेर चाहिँ साथीहरूलाई गाडीमा राखेर चाहिँ यहाँनिर आएको छु। यी यहाँ हेर्नुहोस्, यस्तो दामी। आम्मामामा, डोर सामसिङको टी गार्डन चाहिँ खास यहाँ हो। यी हेर्नुहोस्। अहिले चाहिँ हामी खास मेन जग्गा बजारमा आइपुगेको छु, भानु चोक। र यहाँ चाहिँ अब सामसिङको स्ट्यान्ड।
सामसिङको स्ट्यान्ड हो।
यहाँबाट चाहिँ अब मालबजार जानु, कहाँ कहाँ जानु यहाँ। ए, भानु चोक चाहिँ यही हो। अहिले हामी चाहिँ मेन बजार आइपुग्यौँ र यहाँबाट चाहिँ अब सिधै जानु छ हामी उकालो।
नौरा।
आम्मामामा। सामसिङ बजार होइन यो चाहिँ?
सामसिङ गाउँै हो।
गाउँ। ए, गाउँ। तर बजार त लाग्छ नि हाट।
तल लाग्छ।
ए। आम्मामा। दामी छ नि जग्गा। यहाँ चाहिँ म एउटा चिज देखाउँछु तपाईँहरूलाई। यहाँ हेर्नुहोस् है, कालिम्पोङ डिस्ट्रिक्ट र जलपाइगुडी डिस्ट्रिक्ट। यो बोर्ड छ नि, यो बोर्डदेखि यहाँदेखि उँभो चाहिँ कालिम्पोङ डिस्ट्रिक्ट।
माथि कालिम्पोङ।
यहाँ हेर्नुहोस् है, यहाँदेखि उँधो चाहिँ कहाँ पो जलपाइगुडी, जलपाइगुडी डिस्ट्रिक्ट पर्यो। र अहिले चाहिँ हामी कालिम्पोङ डिस्ट्रिक्ट पर्यो, पस्यो। र यहाँ चाहिँ अलिक शीतल पनि रहेछ। हजुर, वेस्ट चाहिँ हो।
हिल्स पस्यो।
हिल्स पस्यो हामी। यहाँ चाहिँ अलिक घरहरू पनि कम्ती, घर पनि छैन रहेछ। मामामा, सुपारीको बोट।
सुपारीको बोट, अँ।
सुपारीको बोट यस्तो दामी, घर चाहिँ साह्रै दामी बनाएको हुँदो रहेछ नि यहाँ चाहिँ।
अझै तल तल दामी छ।
आम्मामा, वाउ। सुपारीको बोट चाहिँ जोर। यो त खेती जस्तै बगान होइन?
हजुर, बगानै हो।
यो होइन, यो नै हो, बस्ती हो यो।
होइन हौ, सुन्तला।
खासमा चाहिँ यो बाटो चाहिँ म हिँड्नु चाहिँ हिँडेको हो दाजुहरूसँग, तर खास आज जाने जग्गा चाहिँ गएको थिएन रहेछ। आज जाँदैछु नौरा भन्ने जग्गा चाहिँ गएको थिएन।
एकदम फेमस
र जग्गा। त्यहाँ गएर चाहिँ हामी इन्जोय पनि गर्नेछ, धेरै मजा आउनेछ। र सेकेन्ड भ्लगमा हेर्नुहोस् होला, हामी सबैजना इन्जोय गर्नेछु।
हजुर।
यता भाइ, दादा, यता हाम्रो दा, र धेरै मजा गर्नेछ, धेरै इन्जोय गर्नेछु। र भ्लग चाहिँ मैले सेकेन्ड पार्ट गरेर बनाउनु पर्नेछ, किनकि लामो हुने रहेछ होइन भिडियो भ्लग आजको धेरै लामो भइगयो। र हेर्नुहोस्, अहिले नौरा जाने बाटोको चाहिँ तपाईँहरू इन्जोय गर्नुहोस्। घर यहाँ हेर्नुहोस्, वा, सुपारीको बोट चाहिँ जोर हो। आमामामामा, बगान नै रहेछ अन्त यहाँ त।
बगानै हो सुपारी। 2 लाख 3 लाखको बिक्री गर्छ।
सुपारी होइन? बाटो पनि आमामा, के भन्छ बाटो ल। यो कारणले गाडी त जोर खप्छ त होइन दाजु? आमामामा, ए, यस्तो दामी बाटो यहाँ हेर्नुहोस् है। यो चाहिँ फरेस्ट एरियाको बाटो हो। यस्तो दामी बाटो।
सिधै, सिधै, सिधै।
फाइनली नौरा पनि आइपुग्यौँ। नौरा चाहिँ कस्तो रहेछ नौरा? आमामा।
नौरा, नौरा, नौरा।
कस्तो दामी पानी हो। आमामामा। ल, नौरा भन्ने जग्गा चाहिँ यस्तो रहेछ यहाँ हेर्नुहोस् तपाईँहरूले। ओहो, ए, यहाँनिर सुँगुर मासु बोकेको छु म्यारिनेट गरेर।
पानी चाहिँ यहाँ छ।
खै पानी चाहिँ? यो चाहिँ
यो चाहिँ अब स्पेसली सिक्किमबाट ल्याएको हो यो, हाम्रो लागि। र
सिक्किमबाट अमृत, के भन्छ अमृत? यसले के भन्छ अमृत है?
अमृत, अमृत।
अमृत। अमृत लिएर आएको छु सिक्किमबाट, बेसी ल्याएन, दुई तिनवटा मात्रै। अन्त यही।
होइन, पोल्ने जग्गा नि त छैन।
छ कि छ?
सिधा। ए।
खोलामा पोल्नु हामी? हुन्छ है। आम्मामा, नौरा भन्ने, नौरा जिरो पोइन्ट आइपुग्यो हामी। अब मासु पोली खानु जाँदैछ यहाँ त खोलामा। स्विमिङ खेल्नेछु, इन्जोय गर्नेछ। र तपाईँहरूले यो भ्लगलाई धेरै माया गरिदिनुहोस्, धेरै मन पराइदिनुहोस् र फलो गर्नु नभुल्नुहोस् होला, युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोस् होला। टाटा, बाई बाई। नेक्स्ट भ्लगमा हेर्नुहोस् होला कन्टिन्यू। अब धेरै मजा आउनेछ नि